नेपाल एकीकरणका क्रममा तत्कालीन राजा पृथ्वीनारायण शाह हिँडेको बाटो पछ्याउँदै गोर्खाबाट सुरु भएको नेपाली सेनाको एकीकरण टर्च र्‍याली नुवाकोटको चतुरालेमा आइपुगेको छ। धादिङबाट मंगलबार नुवाकोट प्रवेश गरेको र्‍याली काठमाडौँतर्फ प्रस्थानका क्रममा आज नुवाकोटको ककनी स्थित चतुरालेमा आइपुगेको हो। र्‍यालीलाई आज नुवाकोट दरबार क्षेत्र परिसरमा जिल्ला समन्वय समितिका प्रमुख राजेन्द्र विक्रम सिंह ठकुरी लगायतले स्वागत र विदाई गरे। विशाल नेपाल एकीकरणको समयमा प्रयोग गरिएको पदमार्गको संरक्षण, पर्यटन प्रवर्धन तथा पुर्खाले पुर्याएको योगदानको सम्मान सहित युवा पिँढीलाई राष्ट्रभाव उत्पन्न गराउन र्‍याली प्रभावकारी बन्दै गएको छ।
नेपाल सरकारको इतिहास संरक्षण र सम्वर्धन गर्ने नीति र कार्यक्रम बमोजिम नेपाली सेनाले यस प्रकारका ऐतिहासिक मार्ग, गढी र किल्लाहरूको सुरक्षा र सम्वर्धन गर्ने कार्य थालनी स्वरूप सम्बन्धित विज्ञहरू समेतको सहयोगमा एकीकरण पदयात्रा कार्यक्रम 2076 सालदेखि प्रारम्भ गरिएको हो।
एकीकरण पदमार्गमा पर्ने कोटघर, पाटीपौवा, गढी, सैनिकले तालिम गरेका मैदान, ऐतिहासिक, धार्मिक तथा पुरातात्विक संरचनाको संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले विक्रम सम्वत 2076 सालदेखि नेपाली सेनाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा गोर्खाबाट धादिङ नुवाकोट हुँदै काठमाडौँसम्म पदयात्रा सञ्चालन गर्दै आएको छ।